ए भन्ने व्यक्ति, हेर्नुहोस् है, ए भन्ने व्यक्तिले ठिकै छ, अघि सरले 50 लाखको गरेको छु भन्नुभयो होइन, सरकै कुरा गरौँ, फेरि सरको कुरा गर्दाखेरि गाह्रो हुन्छ भरे, म्याडम त हुनुहुन्न नि, मार्नुपर्ने हुन्छ फेरि गाह्रो। मैले सरको होइन,
मैले 50 गरेको थिएँ, मेरो चाहिँ गरिदिनु न त। 50 के गर्नु?
भरे त्यो व्यक्ति भाउजूले बोकाको भात खानु सबैले
अर्को कोही व्यक्ति
फरक पर्दैन।
ओके, कोहीमा इन्सुरेन्समा काम गर्ने मान्छेले शब्द चयनमा साह्रै ख्याल गर्नुपर्छ। हेर्नुहोस्, श्रीमान श्रीमती सँगै बस्या छ, बिमाको कुरा गर्नुभयो, काका यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँ भोक्लुक्क मर्नु भने काकीले पैसा पाउनुहुन्छ भन्दैन भने काकी भन्नुहुन्न है, पर्दैन गर्न भनिहाल्नु, मरेपछि कुरा गर्दैन है, ज्यादै ख्याल गर्नुपर्छ है। तपाईँले त्यही कुरालाई शब्द चयनमा ध्यान दिएर काका यो यस्तो 10 लाखको गर्नुहोस्, 15 वर्षमा यो पाइन्छ त्यो पाइन्छ रहेछ, अनि जुन त्यो मर्ने कुरा छ नि, जस्तै मानिलिउँ मैले बिमा गरेँ 15 लाखको 15 वर्ष गरेँ, मानिलिउँ 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि म तलमाथि भएँ भने मेरो हकवालाले अथवा मेरो श्रीमतीले चाहिँ यति पैसा पाउनुहुन्छ भने ती काकीभित्र गद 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 भएर काका तलमाथि भयो भने मैले पाउने रहेछु भनेर भन्नु। शब्द चयन त्यसरी हेर्नुहोस् है, धेरै ख्याल गर्नुहोस्। त्यो पोलिस तपाईँहरूले प्रस्ताव फारम हुन्छ नि भर्ने ठाउँ, हेर्दै जाँदा के तपाईँ गर्भवती हुनुहुन्छ भनेर सोधेको छ होइन हाम्रो पुरानो सरले। अब नरिसाउनु है मेरो म्याडम ल है, अब ठ्याक्क के आउँछ, अब के मैले सोध्ने त त्यसै गरी तपाईँले गर्भ बोक्नु भएको छ अथवा गर्भवती हुनुहुन्छ, त्यो के हुन्छ, अनिजी हुन्छ, बस्दैन नि त हाम्रो परिवेशमा। त्यही कुरालाई हाँसी हाँसी ठट्टा गरी गरी मेरो म्याडम हेर्नु त यहाँ सोधेको छ के पो लेखौँ भनेर भन्ने है हो नि। अब उहाँलाई कम्ती कम्फर्ट होस् न होइन। अनि उहाँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ भने के हुन्छ छ भने चाहिँ भनेर सोध्नुहुन्छ, तपाईँ 2 कदम पछि सर्नुहोस् त्यसदेखि पछाडि है। यो चाहिँ त्यस्तो भयो भने नानी र नानीको आमाको एकैचोटि हुन्छ, अरू 10-15 महिना पर्खिनुपर्छ, बोनससहित बिमा हुन्छ, एकजना गर्दा दुईजनाको हुन्छ, अहिले चाहिँ हुँदैन भन्ने त्यो छ भने उहाँले त्यसो छैन भने छैन लेख्दैन, थपक्क छैन लेख्दैन। त्यस्तै सबैभन्दा पछि प्रसुति कहिले हुनुभएको थियो भनेर पनि सोधेको छ होइन, मेरो म्याडम कहिले सुत्केरी हुनुभयो अन्तिममा भनेर सोध्न मिल्छ त? मिल्दैन नि।
सानो चाहिँ नानी कति वर्षको भन्दा भइहाल्यो।
काखाको नानी कति साले
भन्दा भइगयो।
हो, शब्द चयनमा साह्रै ख्याल गर्नुहोस्। बिमा त्यसमा पनि बच्चाको बिमा गराउनु जानु भएको छ र यो बच्चा मऱ्यो भने तपाईँ यति पैसा पाउनुहुन्छ भन्नुभयो भने त नि
अहिले बेस भने
त्यहीँ कुटाइ खाइहाल्छ।
गाला ल
बच्चाको बदला डेथको त कुरै गर्नु।
कसैले सरल सावधिक जीवन बिमा 50 लाखको मानिलिउँ
शब्द चाहिँ सही छान्नु पर्यो।
20 वर्ष गर्नु भएको छ।
हुन त हो नि, त्यही हुन्छ।
हेर्नुहोस् के हुन्छ, हरेक वर्ष उहाँले प्रिमियम जम्मा गर्दै जानुहुन्छ। हेर्नुहोस्, हरेक वर्ष प्रिमियम जम्मा गर्दै जानुहुन्छ, ठ्याक्कै 19 वर्षमा उहाँको 20औं किस्ता कम्प्लिट हुन्छ। यहाँ वर्ष 19 हुन्छ, 9th year, तर 20वटा चाहिँ के हुन्छ, 20वटा इन्स्टलमेन्ट हुन्छ ठ्याक्कै। हेर्नुहोस् है त, इन्सुरेन्समा एडभान्स पेमेन्ट हुन्छ। हेर्नुहोस्, अगाडि आज बिमा गराउनु भयो नि तपाईँले 78 साल फाल्गुन 7 गतेसम्मको जोखिमको लागि आजै प्रिमियम लिनुपर्छ।
पहिलो वर्ष तिरेको होइन?
हेर्नुहोस् है, जस्तै तपाईँ सोध्नुहोस्, हामीले बिजुली बाल्यौँ, बिजुली बाल्छौँ बाल्छौँ अनि कति बाल्यौँ नि, अनि हो त्यति पैसा जम्मा गर्छौँ होइन, उता गएर पानी खायौँ खायौँ कति खान्छौँ नि, खाइसकेपछि कति उठ्छ, तर इन्सुरेन्समा के हुन्छ, एडभान्स पेमेन्ट हुन्छ। त्यसै कारण 19 वर्षमा उहाँले 20औं इन्स्टलमेन्ट, 20औं वर्षको पुरै प्रिमियम जम्मा गर्नुहुन्छ। 20 वर्ष पुगेपछि अब उहाँले कति पाउनुहुन्छ हेर्नुहोस्। तपाईँ हामीले बुझ्ने कुरा हामी फ्याक्ट भन्छौँ कि डिमान्ड तर बोनस। यो बोनस भन्ने जन्तु पनि तपाईँले ठाउँ हेरेर प्रयोग गर्नुहोस्। हेर्नुहोस् है, पढालेखा हुनुहुन्न, 50-55 वर्षको मान्छे हुनुहुन्छ, अब तपाईँले लु त माइजू 15 लाखको तपाईँ कति वर्ष पुग्नु, 50 नानी 15 वर्ष, 10 वर्ष नै गर्नुहोस्, 60 वर्षमा चट्ट पैसा आउँछ। 15 लाखको 10 वर्ष बिमा गर्नुहोस् माइजू, 10 वर्ष पछाडि तपाईँले 15 लाख अनि बोनस पाउनुहुन्छ भनेर भन्नु।
अब बिचरा माइजूलाई त्यो बोनस भन्ने कुरा घोच्ने अलिक तिखो पो हो कि, अलिक बाटुलो बाटुलो भकुन्डो जस्तो पो हो कि, चेप्टो चेप्टो पो हुन्छ कि, उहाँलाई केही थाहा छ त? छैन। त्यसकारण उहाँको स्तर अनुसारको शब्द चयन गर्नुहोस्। उहाँको स्तर बोनस भन्दा बुझ्नुहुन्न। ब्याज भनिदिनुहोस् न, थपेर आउने पैसा तपाईँको 15 लाख अनि 15 लाखमा थपेर आउने ब्याज पनि आउँछ है। यसमा बिमामा चाहिँ जति सम्झौता गरिन्छ त्यति पैसाको ब्याज आउँछ, ब्याङ्कमा चाहिँ राखेको पैसाको मात्र ब्याज आउँछ भन्नुहोस्। जस्तै 15 लाखको बिमा गरियो भने सुरुमै 15 लाखको डिपोजिट गरेको छैन, तर बोनस चाहिँ के हुन्छ, ठ्याक्कै 15 लाखको काउन्ट हुन्छ, सुरु हुन्छ। त्यो शब्द चयनमा साह्रै ख्याल गर्नुपर्ने हुन्छ। अब रह्यो कुरा, उहाँले 50 लाखको गर्नुभएको छ, 20 वर्षमा कति पाउनुभयो? बिमाङ्क र बोनस, बिमाङ्क भनेको 50,000। अब रह्यो कुरा बोनस। बोनस मैले 56-57मा काम गर्दाखेरि त्यतिखेर नेपालमा इन्सुरेन्स कम्पनीहरू दुईटा मात्रै थिए। 57-58मा एकैचोटि 4-5वटा आए। नेपाल लाइफ, एलआइसी नेपाल, एडीको अहिले नाम फेरेर त्यसलाई मेटा लाइफ पारेको छ। त्यसपछि सूर्य लाइफ अनि गुराँस लाइफ, एसियन डायमन्ड के के पछि आयो हो यिनीहरू। त्यो बेलामा औसतमा प्राय इन्सुरेन्स कम्पनीहरूको बोनस दर 25 देखि 35 मात्रै थियो, नेपाल लाइफको 35 मात्रै थियो। तपाईँहरूलाई नेपाल लाइफको हिस्ट्री कसैलाई थाहा छ भने सम्झिनुहोस् है त। मेटा लाइफको 2.5 मात्रै थियो, एडीको 2.5, 25 मात्रै थियो, हेर्नुहोस् है। हो, पछि गएर 5 वर्ष पछाडि करिब करिब सबैको प्यारालल भएर गयो। हेर्नुहोस्, अहिले लगभग सबै कम्पनीको सेरोफेरो एक दुईको तलमाथिले त्यस्तो मेजर असर गर्दैन, हेर्नुहोस्। अनि हाम्रो पनि भर्खर भर्खर स्थापना भएको चौथो वर्ष चल्दैछ अहिले है। तपाईँहरू हुन त सरिया हुनुहुन्छ, मेरो आफ्नो प्र्याक्टिसमा मेरो अनुभवमा के भन्छु भने अबको 3-4 वर्ष पछाडि नेपालका 10वटा कम्पनीहरू छन् नि नयाँ आएका, प्राय सबैको 60को सेरोफेरो हुन्छ बोनस। करिब 5-4 वर्ष पछाडि केही समय पर्खिनुपर्छ। एउटा प्रोडक्टमा चाहिँ म अहिले भन्छु तपाईँहरूलाई, त्यो प्रोडक्टमा कम्पनीको खर्च अत्यन्त बढी छ, तपाईँ हामी चाहिँ सजग हुनुपर्छ, त्यसको बारेमा म अहिले एकछिनमा भन्छु। नभए करिब करिब हामीले 17 वर्षमा तपाईँको डबल हुन्छ भन्दा पछि तपाईँहरूले झ्यालबाट भाग्नु पर्दैन, ढोकैबाट आरामले निस्किन सक्नुहुन्छ, एकदम निर्ढुक्क भएर गर्नु तपाईँहरूले। अब भनेपछि कति पैसा पाइने रहेछ त? 20 वर्ष गर्दा 20 मा त 60 भन्दा माथि जान्छ, हेर्नुहोस् है। अनि फेरि तपाईँहरू एउटा कुरामा क्लियर हुनुहोस्, बोनस बिमा गर्दाखेरि जति थियो पुरै टर्मको त्यो हुँदैन। बोनस को क्यालकुलेसन यसरी हुन्छ, जस्तो 20 वर्ष गर्नुभएको छ, तपाईँले बिमा गर्दाखेरि बोनस सपोज 45 थियो, 3 वर्ष पछाडि 50 भयो, त्यसपछि 55 भयो, त्यसपछि घटेर ल मान्यो 53 भयो, यहाँ 65 भयो, यहाँनिर 70 भयो। अब बोनस क्यालकुलेसन हुँदाखेरि कसरी हुन्छ भन्नुहुन्छ, जुन जुन पिरियडमा जुन जुन थियो नि बोनस दर, ठ्याक्क त्यही त्यही आधारमा क्यालकुलेसन हुन्छ। त्यसो गर्दा 20 वर्षमा 20 पटक बोनस रिभाइज हुन्छ। पहिला इन्सुरेन्स कम्पनीले 3 वर्षमा मात्रै बोनस रिभाइज गर्न पाउँथ्यो पहिला, तर अहिले बिमा समितिले के गरेको छ भने यदि कम्पनी अपडेट छ, टाइममा साधारण सभा गरेको छ, एक्जुरी भन्छ त्यो बिमा सम्बन्धी हिसाब गर्ने, त्यसलाई नेपालीमा बिमाकी भन्छौँ है, त्यो मान्छेको सबै कुरा हिसाब सिसाब त्यो मान्छेले गरेर सबै कुरा ठिक छ भने हरेक वर्ष कम्पनीले बोनस दर रिभाइज गर्न पाउँछ। त अब 20 वर्षमा 20 पटक कम्पनीले रिभाइज गर्न सकेन भने पनि 15 वर्ष त 15 पटक त पक्का गर्छ नि होइन? 10 पल्ट त कसरी गर्दैन होला भन्नुहोस् त। 10 पल्ट गरौँ भने पनि अहिले 50 भएको बोनस जुन प्रोडक्टमा छ 50 छ भने 20 वर्ष पछाडि 70 हुन्छ। अब 70 भयो भने हामीले 60 जुन हुन्छ नि औसत भ्यालु, त्यसमा क्यालकुलेसन गर्दा हामीले झुट बोलेको ठहर्छ त? ठहर्दैन। हेर्नुहोस्, त्यसकारण यसमा त हामीले 65 नै राख्दा पनि हुन्छ, केही फरक पर्दैन। 20 वर्ष भनेको धेरै लामो हो, अबको 4-5 वर्ष पछाडि 60 भन्दा माथि नै जान्छ। अब रह्यो कुरा कति पाउनेमा म एकदमै थोरैको कुरा गरिदिन्छु, मानौँ 6000, यो एकदम कम हो है। हेर्नुहोस्, बोनस दर म अलिकति क्लियर गरौँ नयाँ साथीहरूलाई। तपाईँहरूले कम्पनीले दिने ब्याज दर आजसम्म 25, 35, 45, 50, 55, 53, 65, 70 आजसम्म सुन्नुभएको थियो ब्याज दर? कसैले सुन्नुभएको थिएन नि। सहकारीमा गयो, ऋण खान गयो भने कति पर्सेन्ट ब्याज? 18सम्म भनेको छ। लघुवित्तमा गयो भने 24% छ होइन? अनि राख्न गयो भने 7%, 8%।
अहिले त घटेर कहाँ पुग्यो कहाँ पुग्यो। तर यो खालि त तपाईँहरूले आजसम्म ब्याजदर सुन्नुभएको थिएन नि होइन? मतलब पुटुङटुङ 45 25 50 भन्नु। यो कुरा के हो भने इन्सुरेन्स कम्पनीको सबै क्यालकुलेसन चाहिँ पर थाउजन्डमा हुन्छ। एकदम ध्यान दिएर हेर्नुहोस्, पर थाउजन्ड 1000को बोनस हो। हेर्नुहोस्, 1000को 25 भयो भने 100को कति हो त? 2.5 भयो कि भएन? भयो। अनि मात्रै यसो गर्न पनि पाइयो। हेर्नुहोस्, पर्सेन्टेज 100सँग कम्पेरिजन विथ 100 भयो भने मात्रै हामी त्यसलाई पर्सेन्टेजमा लान्छौँ। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के छ भने इन्सुरेन्स कम्पनीको सबै क्यालकुलेसन केमा हुन्छ? थाउजन्डमा हुन्छ, 1000मा हुन्छ। त्यसैले इन्सुरेन्स कम्पनीको बोनस के भन्छ? यहाँहरूलाई अलिकति म अर्को कुरा पनि सजग गराउँ प्लिज। काम गर्दै जाँदा तपाईँहरूले कुनै कुनै कम्पनीले के भनेको सुन्नुहुन्छ भने हाम्रो कम्पनीको बोनस दर त 82, 82, 84, 80 के के भनेको पनि सुन्नुहुन्छ होला कि? सुन्नु भएको छ? सुन्नुभएको छ कि छैन? सुन्नुभएको छ भने क्लियर हुनुहोस्, म तपाईँलाई बताइदिन्छु। कुनै कम्पनीमा 30 वर्षभन्दा बढी अवधिको गर्दाखेरि 82 छ, कुनै कम्पनीमा 26 वर्षभन्दा माथि अवधिको गर्दा 80 छ। त्यो भनेको चाहिँ करिब करिब भन्नुहुन्छ भने नदिने बोनस यस अर्थमा हो कि मान्छे 26 वर्ष बिमा गर्न हत्तपत्त मान्न पनि मान्दैन। मान्छेले धेरै गर्ने भनेको 15 देखि 20 वर्ष हो। त्यो बोनसलाई चाहिँ तपाईँहरूले कम्पेरिजन गर्न सक्नुहुन्छ। अब सुन्नुहोस्, 6000 कतिमा भयो? 60मा कति, सरी हजारमा 60 भयो भने 1 लाखमा कति भयो? 1 लाखमा 6000 भयो कि भएन? अनि हामीले कति लाखको गर्दैछौँ बिमा? 50 लाखको। 50 लाखमा कतिवटा लाख हुन्छ? 50 लाखमा कतिवटा लाख हुन्छ? 50वटा हुन्छ होइन त? ल, 56 चाहिँ कति भयो? गोडा चारैको हो सुन्न, 1 2 3 4 हो। भनेपछि वर्षको बोनस कति भयो? कहाँनिर मिस्टेक भयो क्या? 1 लाखमा 6000, 50 लाखमा 50, 56 हजार, अर्को पनि शून्य आउनु पऱ्यो आज, कहाँनिर बिर्सेछ? यति मात्रै हो भने त अनि म पनि अप्ठ्यारोमा परेँ नि त। वर्षको बोनस कति भयो? 3 लाख भयो है। यो तपाईँहरूलाई मैले नि ओटी राखेर बोलेको है, साथीहरू फेरि रिसाउनु होला, तास पनि खेल्दो रहेछ भन्छ नि। त्यो कल ब्रेक खेल्दाखेरि नि ठ्याक्क टाइट गऱ्यो भने कहिलेकाहीँ माइनस भयो भने घरलाई पनि जान्छ नि त। गएर मलाई जितेकै छ एक दुईवटा आओस् न है भन्छ नि ओटी होइन, ओटी राखेर बोलेको। यो तपाईँले 65मा गर्दा पनि छ, किनभने टर्म कति छ? 20 वर्ष राखिदिएको छ नि त होइन। वर्षको बोनस कति भयो? वर्षको बोनस कति भयो? 3 लाख भयो। यो पोलिसी कति वर्ष छ?
20 वर्ष 20 तिया 60 लाख।
अब तपाईँ गर्नुहोस् त, 20ले गुणा कति भयो त?
60 लाख।
60 लाख रुपियाँ के भयो त? अनि बिमाङ्क कति छ?
50।
अब उसको बोनस कति भयो?
1 लाख।
बोनस कति भयो? 60 लाख। जम्मा गर्दा कति भयो? 1 करोड 10 लाख। अब तपाईँ के भनिदिनुहोस् भने मैले तपाईँहरूलाई भन्दै थिएँ नि, हाम्रो क्लाइन्टले हामीलाई सोध्ने क्वेसन भनेको कति पाइन्छ सुरुमै सोध्नुहुन्छ क्या। अब तपाईँले कोही मान्छेले 20 वर्ष गर्नुहुन्छ भने डबलभन्दा माथि भन्नलाई कुनै सङ्कोच पर्यो? परेन नि। 20 वर्षभन्दा तपाईँ 16-17 वर्षदेखि माथिको टर्म राखेर कसैले बिमा गर्नुहुन्छ भने लगभग डबल भनिदिनु भयो हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई मिनिमम एकदम खुल्ला राखेर बोल्दा 6 कुरा मात्रै बोलेको। अब यो टपिक्समा हामी धेरै नजाउँ। अब रह्यो कुरा, हाम्रो मान्छेले गरिरह्यो 50 लाखको 20 वर्ष भने उसले 20 वर्ष पछाडि कति पाउँदो रहेछ? 1 करोड 10 लाखभन्दा माथि। यसमा हामी क्लियर भयौँ नि। अब हामी बोनसमा त्यति टाइम हामी खर्च गर्दैनौँ। अब रह्यो कुरा बिमाको, यो भयो सेभिङ सेक्युरिटीमा हेर्नुहोस्। मानिलिउँ